धारा यहाँ खोलाको धारा।
खोलाको धारा हुन्छ। यो मम्मी पनि के भन्नुहुन्छ? अनि
यहाँ त्यहाँ चाहिँ चक्लेट।
बोजू
मम्मी अझै जवान हुनुहुन्छ यो बज्नु
आमा भन्नु, आमा
होइन, म जवान छु भन्नु नि, जवान जवान।
आमा पनि घरमा एकछिन बस्नुहुन्न। अब एडु पनि जन्मिने बित्तिकै हिँडेको हिँडेकै। हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, नमस्ते, सेवा र सेवापाखा। सबैजना सन्चै हुनुहुन्छ? Welcome back to my channel है। एन्ड आज चाहिँ म अर्को भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ रहेको छ बोजू र नाति, अनि त्यसपछि म भाउजू चाहिँ हामी चाहिँ घुमघाम गरेको होइन। अनि बोजूले चाहिँ नातिको लागि चाहिँ के के किनिदिनु भएछ त भनेर चाहिँ यो भिडियोमा हेर्नुहुन्छ तपाईँहरूले होइन। अनि बोजूले चाहिँ I think so म जन्मिँदाखेरि पनि यति खर्च भएको थिएन होला कि, यति माया यति सपोर्ट पनि पाएको थिएन होला। तर अहिले चाहिँ मेरो भदाले चाहिँ यति धेरै माया सपोर्ट होइन फ्यामिलीकोबाट पाउँदाखेरि चाहिँ I am literally happy for him होइन। हामी धेरै नै खुसी छौँ। ऊ आउँदाखेरि चाहिँ एकदमै लाइक खुसियाली घरमा आए जस्तै हो क्या, एकदमै खुसी छौँ हामी सबैजना खुसी छौँ क्या। अनि ऊ आउँदाखेरि like a lot of blessing के हाम्रो परिवारमा चाहिँ, हाम्रो घरमा चाहिँ खुसी छौँ। अनि त्यसपछि नानीहरू भनेको चाहिँ लाइक एउटा ब्लेसिङ हो एउटा फ्यामिलीको लागि। यो पसिना चाहिँ कति आएको हो क्या, यहाँ गर्मी छ, एकदमै गर्मी छ। एन्ड then म कपाल पनि छोडेको छु, सबैजनाले बान्नु बान्नु भन्नुहुन्छ होइन, बट I love my कपाल। कपाललाई यसरी छोड्दाखेरि चाहिँ मलाई मनपर्छ। अनि भिडियोमा पनि एकदम राम्रो लाग्छ, सबैजनाले पोक्ची पोक्ची भयो भन्नुहुन्छ होइन। अनि म चाहिँ एकदम पोक्ची भयो भन्नुहुन्छ, त्यही भएर कपाल छोड्यो भने चाहिँ फेस सानो देखिन्छ नि त। सो वाच my video till हामी निस्केको। अनि त्यसपछि यहाँ भाउजू हुनुहुन्छ, यहाँ हाम्रो लियो अम्मै के हो लियो लियो मम्मी कुरा हेर्नु न, लिची यत्रो ठुल्ठुलो भइसकेको सकेको रहेछ विथ इन 5 डेज के। अब यहाँ आँपहरू पनि यत्रो ठुल्ठुलो भइसक्यो, खाने बेला हुन आँट्यो। अझै हामी सबैजना निस्केको यहाँ घरबाट।
गर्मी भइसक्यो होला है यहाँ बस्नु
लास्टै गर्मी छ नि त यहाँ झापामा त अहिले।
फेरि बस्नु
यहाँ चाहिँ हाम्रो भाइ वेटिङ। ल एडु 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 बस्यो, अब मम्मी बस्नु,
तातेर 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 त्यहाँ हाल्ने।
म अगाडि बसौँ क्या।
यही बस न त नि, के अहिले कसरी हुन्छ?
के जान्छु नि ल मम्मी आमा
सर र सफारीमा
ल्याउँदै
आमा बेला
घुम्न भनेपछि त एडु पनि खुसी हुँदो रहेछ, बोजू जस्तै रहेछ क्या मम्मी। हिँड्न भनेपछि मम्मी त आमामामा
आमा जस्तै छ कि?
बोजू
मम्मी अझै जवान हुनुहुन्छ यो बज्नु
आमा भन्नु, आमा कान्छु एडु एडु आमै खेल्दैछ।
होइन, म जवान।
हाम्रो एडविनको लागि त डल्लो सपिङ हो आज।
भाइ यो कति यसलाई चाहिँ यसलाई 1900।
कति
अनि यसलाई चाहिँ
यसलाई 900 पर्छ 900।
कति ठुलोसम्म हुँदैन है फेरि यो।
ठुलो सामान छ।
भाटभटेनीमा चाहिँ किन डिस्काउन्ट छैन?
डिस्काउन्ट छ, तर कोही कोही सामान सबैमा छैन।
भाइ यो छ।
ठ्याक्क यो बिर्जु बाक्सा स्टोर, काठको फर्निचर तथा फर्निचर, यहाँ चाहिँ छौँ हामी होइन। मम्मीले चाहिँ हाम्रो एडु एडविनको लागि चाहिँ दराज किनिदिनु हुने अरे है एडु।
एडुको लुगाहरू राख्नको लागि। सो हामी चाहिँ यो दोकानभित्र जानेछौँ अनि let's see हामीलाई कुन मनपर्छ, कुन दराज। मम्मी आउनु त।
साउजी आउनु आउनु आउनु।
यहाँनिर चाहिँ राम्रै स्टाइलको फर्निचर होइन, एकदमै राम्रो क्वालिटीको बनाउनु भएको छ। यो चाहिँ एउटा रहेछ सिङ्गल, के पो हो दा यो?
फर्मेका पेस्टिङ भित्र बाहिर पेस्टिङ गरेको।
हजुर, ए ओके ओके। यहाँनिर घर र यो पनि राम्रो छ। कुन मन पर्यो अब? अनि यतापट्टि पनि एकदमै राम्रो रहेछ
यो अलिकति यो फुकालेर सातापात गरिदिनु हुन।
त्यो मिल्दैन कि
ऊ त्यो अर्को झिकेर यो
यो ह्यान्डल।
त्यो त मिल्दै मिल्दैन फिट गरिसकेको है।
फिट गरेको हो नि त पहिले, हुँदैन त,
मान्छे के हुन्छ, यो केही पनि हुँदैन होला।
केही हुँदैन।
अरू पनि हेरौँ न, यहाँ छ।
पनि छ।
यो हो, यो अलिकति
के पो भन्छ यसलाई? सिङ्गल
यो अलिक होइन, त्यो अलिकति भएको छ।
कुन त्यही?
त्यो डिजाइन सेम हो न दाइ?
हजुर, सेम हो। एउटा यो पनि छ होइन,
यहाँ चाहिँ लास्टै गर्मी छ है गाइस, यहाँ झापामा।
एउटा यो पनि छ।
एकदम राम्रो फिनिसिङ छ है, मलाई चाहिँ मन पर्यो यहाँको फिनिसिङहरू। यो काठको राम्रो छ।
फिनिसिङहरू राम्रै छ जो।
तर मम्मीलाई चाहिँ कुन मन पर्यो?
मम्मीलाई चाहिँ यो त्यो मन पऱ्यो दाइ।
यही मन परेको मम्मी?
यही मन पऱ्यो।
ल ठिकै छ त्यसो भए यही लगौँ न त।
ल दाइ, यो लाने है हामी।
फिक्स हो भाइ यो फ्रिज।
20 वर्ष वारेन्टी हो।
अनि 30 वर्षको वारेन्टी हुन्न?
30 वर्षको त अब मान्छे बाँच्न सकिन सकिन त थाहा हुँदैन नि त।
हजुर 20 वर्ष।
कम्पनीले पठाएको चाहिँ 20 वर्ष हो। यो स्यामसङ कम्पनीले सबलाई दिने भनेको 20 वर्षै हो।
ओके, यो रेड कलर चाहिँ एकदम एट्र्याक्टिभ पनि छ। सो बाबुको लागि चाहिँ हामी यो रेड कलर लाँदैछौँ। यो फ्रिज स्यामसङको है, स्यामसङको कति 192 192 लिटरको हो।
हजुर, 190।
सो भित्र कस्तो रहेछ ओपन गर त। भित्र चाहिँ यस्तो छ यो फ्रिजको। I think so यो चाहिँ मलाई बेस्ट लाग्यो यो वाला चाहिँ। सो ओके, क्लोज गरिदेऊ का भाइ। फ्रिज आयो घरमा, मेन एडविनकै लागि हो। ओइ कता छ एडविन? अब कसरी झिक्ने भाइले? भात खाँदैछ। आजको वेदर चाहिँ यस्तो छ है यहाँनिर।
यहीँ राख्ने भित्र
भित्र अब कहाँ भाइ, भित्र लगौँ न।
भाइ त्यहाँ त अब राखेर केही गरेर खानु भयो।
भाइ फेरि यहाँ हाम्रो घरमा केटा मान्छे छैन। ल भाइले चाहिँ धेरै नै हेल्प गरेको छ हामीलाई। म किचन के हे भाइ, किचन
राम भाइ के राम भाइ?
किचनतिर कतातिर राख्दा ठिक होला? यता
यता राख्ने अनि यहाँ
यहाँनिर यसलाई चाहिँ हटाउनुपर्छ, यो यसलाई चाहिँ, यसलाई यो फिल्टरलाई चाहिँ हटाएर।
हिजो उसलाई भाउजूलाई भनेको क्या, मनकुमार भाउजूलाई बिउ भाउजू यसो राख्नुपर्छ होला हामी पनि भनेको, हुन्छ त भन्दै हुन्छ।
ए ए ए
बिउ 1-2 किलो ल्याएर राख्नु पर्यो होइन, यहाँ कति 1-2 किलो भ्याइहाल्ला त।
ए
बाई भन्ने, बाई कति म खुसी छु आमासँग बस्दा खुसी छु भनौँ। मेरो हजुर
ए यहाँ हाम्रो भाउजू चाहिँ बिजी बिजी हुनुहुन्छ, सबै एरेन्ज गर्दै हुनुहुन्छ।
बेसारी
बेसार, यो चाहिँ प्योर बेसार है,
एक नम्बर वान पिस।
One piece. हाम्रो घरमा त खुसी नै खुसी।
मेरो चाहिँ नाति है।
अनि यतातिर फ्रिज, अनि फ्रिजभित्र के के छ त अनि मम्मी?
यता यो फ्रिजभित्र खानेकुराहरू, बाबाको चक्लेटहरू, बाबाको
फ्रिजभित्र स्पेसली पम्किनको प्युरी बनाउनको लागि, अनि त्यसपछि गाजर अनि सुटुनी।
बापरे बाप सुटुनी।
कान्छा आएपछि त घरमा त के के ल्याउनु भएको हो के मम्मीले?
यहाँ पानी ल्याउने, यहाँ पानीको धारा, यहाँ कोलाको धारा,
घरमा खोलाको धारा हुन्छ। यो मम्मी पनि के भन्नुहुन्छ। अनि
यहाँ त्यहाँ चाहिँ चक्लेटको धारा।
हाम्रो घरमा चाहिँ फ्रिज थिएन, अनि नानी आएपछि चाहिँ मम्मीले बल्ल बल्ल फ्रिज ल्याउनु भएको।
यहाँ दराज पनि ल्याइदिएको।
दराज पनि लुगा सुगा राख्नको लागि। ओहो, को हो यो? को हो? को हो?
आहा, मेरो बाबालाई त दलास छोलास लिस लिस है।
को हो? को हो? आमै, नाति घरमा आएपछि त
ओ नाति प्रगति त छ है बाबा आएपछि त है। है अलिकति हाँसिदेऊ न बाबा है।
हाँचिदेऊ हाँचिदेऊ हाँचिदेऊ। ओहो,
आहा आहा, हाम्रो बाजे
नाति र बोजू। घरमा चाहिँ फ्रिज पनि थिएन, अनि त्यसपछि यो दराज राख्नको लागि, लुगाहरू राख्नको लागि बाबुको चाहिँ दराज ल्याएको।
हाम्रो बाजे
नानी आएपछि चाहिँ यति धेरै मम्मीले चाहिँ घरमा प्रगति गरिदिनु भएछ। साँच्ची आजभोलि गर्मी पनि छ होइन, अति धेरै गर्मी छ।
खुसी न खुसी खुसी खुसी
अनि गर्मीमा चिसो पानी खानु पर्यो, अनि नानीलाई पनि नानीको सामानहरू पनि राख्नु पर्यो होइन।
पानी खानु पर्यो। नानीको रुम यो।
सो this is all. आजको सपिङ चाहिँ मम्मीले दह्रो गर्नुभयो, मम्मीले चाहिँ दह्रो गर्नुभयो। नाति आएपछि सपिङ घरमा खुसी भएर सपिङ गरिदिनु भएको हो मम्मी। घर
यता त सुनिता पनि रहेछ त नि, को हो?
होइन भाउजू,
ए इबाको मम्मी र हो इबाको ड्याडी।
भाउजू।
अनि बाप्रे बा मम्मीलाई त चुमा खाएको खाएकै छ त हौ।
ए कान्छु, एडु, एडविन, एडविन।
आहा,